म्यासेज पठाउनु भएको छ स्वीकृतिले। स्वीकृतिले आफ्नो जन्ममिति 53 साल भनेर लेख्नु भएको छ, असार 22 गते, र जन्म समय लेख्नुहुन्छ उहाँले 1 बजे भनेर लेख्नु भएको छ दिउँसो, र जन्मस्थान 1 बजेर 1 मिनट भनेर लेख्नु भएको छ दिउँसो, र जन्मस्थान झापा भनेर लेख्नु भएको छ। स्वीकृति, तपाईँले पठाउनु भएको विवरणको आधारमा तपाईँको राशि मीन राशि हुन्छ, पूर्वा भाद्रपदाको चौथो पाउ र दीबाट नाम उठ्छ, दीपा दीपिका जस्तो नाम उठ्छ। तपाईँको लग्न तुला लग्न छ। लग्नको मालिक ग्रह शुक्र हो। यो शुक्र तपाईँको जन्म कुण्डलीमा रचनात्मक बन्न सकेन, एक्सपेक्टेसन बढी हुन्छ, हरेक कामबाट तपाईँको अधिक एक्सपेक्टेसन हुने, प्राप्ति कम र त्यसप्रतिको सन्तुष्टि कम। यो तपाईँको कमन सेन्सको मालिक ग्रह शुक्र कमन सेन्समै गएर मङ्गलसँग गएर बसेपछि अपेक्षाकृत सफलता प्राप्त गर्नका लागि तपाईँले अपेक्षाकृत सफलताको आवश्यकता अनुसारको श्रम गर्नुपर्छ, त्यस किसिमको सङ्घर्ष गर्नुपर्छ, आलस्य त्याग गर्नुपर्छ। तर यो कुरा तपाईँमा हुँदैन, यो तपाईँले परिवर्तन गरिहाल्नुपर्ने कुरा चाहिँ यो देखियो। हरेक कुरामा जब एक्सपेक्ट गरिन्छ, जति एक्सपेक्ट गरिन्छ त्यति प्राप्तिका लागि त्यति सङ्घर्ष गर्नुपर्छ, अनि प्राप्ति कम भइसकेपछि बुझ्नुहुन्न, यसले तपाईँलाई मानसिक रूपले तनावग्रस्त बनाइदिन्छ अनि अस्वस्थ बनाइदिन्छ, क्षण क्षणमा क्रोध गर्ने बनाइदिन्छ, खानपिनमा अनियमित भएको बनाइदिन्छ, अनि आरामले सुत्ने र चाहिँ निराश बन्ने किसिमको बनाइदिन्छ। त्यसैले आशावादी व्यक्तिले, अपेक्षा गर्ने मान्छेले जहिले पनि सङ्घर्ष र श्रम गरिरहनु पर्दछ। यो कमजोर पक्ष तपाईँको देखिएको छ, किनभने कमन सेन्सको मालिक ग्रह शुक्र जुन छ यसले सङ्घर्ष गर्न सिकाएन तपाईँलाई। यानि आफ्नो अपेक्षा जति छ त्यति अपेक्षा प्रकृत चाहिँ आफूले एक्सपेक्ट गरे जति चिज प्राप्त गर्नका लागि त्यत्तिकै सङ्घर्ष गर्नुपर्ने हुन्छ, यो देखिएन। यो लग्नेशले तपाईँलाई यो देखायो। त्यसकारणले गर्दाखेरि सम्भावना आकलन गरेर मात्र हुँदैन, प्राप्तिका लागि प्रयत्न पनि गर्नुपर्दछ। यो कुरा तपाईँले एकदमै बुझ्नुहोस्, यो तपाईँको आवश्यक विषय हो। अर्को कुरा प्यारेन्टियल प्रोपर्टी जुन छ, प्यारेन्ट्सहरूको पैतृक सम्पत्ति जुन छ, पैतृक सम्पत्तिलाई मङ्गलले गाँजेको छ, तपाईँले प्राप्त गर्नुहुन्छ, तर त्यसप्रतिको अपेक्षालाई पनि त्याग गरिदिनु पर्ने देखियो। तपाईँको कुण्डलीले यो कुरालाई सुस्पष्ट रूपले देखाइराखेको छ। यानि तपाईँ पैतृक सम्पत्तिलाई आफ्नो अधिकारको कुरा हो भन्नुहुन्छ, तर समयभन्दा पहिला तपाईँले प्राप्त पनि गर्न सक्नुहुन्न। र तपाईँको जन्मकुण्डलीलाई आधार मान्दाखेरि अहिले भर्खर 27-28 वर्षको हुनुहुन्छ, तपाईँ 32 वर्षको हुन साथ पैतृक सम्पत्ति स्वतः तपाईँको हातमा आउँदछ र यो काम गराउँदछ। अर्को कुरा प्रोस्पेरिटीको कुरा जुन छ, समृद्धिको कुरा छ, बृहस्पतिले तपाईँलाई समृद्ध त बनाउँदछ, तर अर्काको समृद्धिप्रति तपाईँले अर्काको समृद्धिलाई देखेर निराश बनाउँछ। यो गुरु जुन छ नि, आफ्नो स्थितिमा गुरुत्व धारण गर्दैन, आफ्नो स्थितिमा आफ्नो परिस्थितिमा गौरव धारण गर्दैन, अर्काको परिस्थितिलाई देखेर अलिकति तनावग्रस्त चाहिँ बनाइदिन्छ यो बृहस्पतिले। तर समृद्ध तपाईँ पनि बन्नुहुन्छ। 32 वर्षको उमेरसम्म तपाईँले वेट गर्नै पर्दछ, प्रतीक्षा गर्नै पर्छ, किनभने समयभन्दा पहिला र भाग्यभन्दा बेसी केही पनि पाइँदैन। यो तपाईँको लागि एकदमै हामीले सही दिशानिर्देश गर्ने कोसिस गरेका छौँ। समयभन्दा पहिला र भाग्यभन्दा बेसी केही पनि पाइँदैन स्वीकृतिजी, यो समस्या रह्यो। अर्को कुरा परिवारसँगको सम्बन्ध, तपाईँको यान वाहन सवारी साधन, पितासँगको सम्बन्ध जस्ता कुराहरूलाई शनिले निर्देशन गरेको छ। स्वभावतः यो शनि षष्ठ भावमा अर्थात् छैठौँ स्थानमा गएर बसेको छ। यो शनिले चन्द्रमालाई चाहिँ डिप्रेस गरायो, विषदोष सिर्जना गरेको छ। चन्द्रमा केतुसँग गएर बसेको कारणले गर्दाखेरि छिन छिनमा क्षण क्षणमा तपाईँ चाहिँ के गर्नुहुन्छ भन्दाखेरि आफ्नो अधिकारको कुरा खोज्नुहुन्छ, आफ्नो विचारको स्वायत्तताको कुरा खोज्नुहुन्छ, कमजोर छ। तर शनि तपाईँलाई पछि पार्दैन, किनभने छैटौँ भावको शनिले धनी बनाउँदछ। यो रोगको क्षेत्र पनि हो र यसको मालिक ग्रह बृहस्पति हो। यसको मालिक ग्रह बृहस्पति तपाईँको तेस्रो भाव चाहिँ भावमा गएर बसेको छ र चाहिँ एक पाउ दृष्टिगोचर गरेको छ, यानि 25%, 25% दृष्टिगोचर गरेको छ तपाईँको रोगको क्षेत्रमा। बृहस्पतिले गराउने रोग भनेको युट्रससँग जोडिएको समस्या गराउँछ तपाईँलाई, युरिन इन्फेक्सन गराइदिन्छ तपाईँलाई, सेक्सुअल डिजायरनेससँग जोडिएका कुरामा प्रतिकूल स्थिति सिर्जना गराइदिन्छ। नवांशमा पनि बृहस्पतिको यो दुष्प्रभाव भएका कारणले गर्दाखेरि तपाईँले खानपिनमा नियमित बन्नुपर्दछ, अनर्गल कुराहरू खानु हुँदैन, मल्टिपल सेक्सुअल रिलेसन एकदमै तपाईँले त्याग गर्नुपर्दछ। यो चाहिँ तपाईँलाई विभिन्न प्रकारका दुष्प्रभाव।
सिर्जना गर्न सक्ने सम्भावनालाई नकार्न सक्दै सकिँदैन। र चन्द्रमाको शान्ति गर्नुपर्दछ, चन्द्र सबल बनोस्। यो विष दोषका कारणले गर्दाखेरि मन ढुकढुक हुने, क्रोध मात्रै आउने, क्षण क्षणमा टाउको दुखे जस्तो हुने र नेगेटिभिटी बढी जुन आउँछ, नेगेटिभ थटहरू बढी आउँदछ, यो चन्द्रमा विष दोष हुँदाखेरि पनि हुन्छ। त्यस कारणले गर्दाखेरि यो विष दोषको शान्ति गर्नुपर्छ। सोमबार कहिल्यै पनि माछा मासु खानु हुँदैन। भगवान शिवजीको पूजा आराधना निरन्तर गर्नुपर्छ। शिवजीलाई नमः शिवाय मन्त्र जप गर्दै गर्दै शिवलिङ्गमा जल चढाइरहनु पर्दछ। यो नियम बनाउनु सधैँ। र चन्द्रमाको शक्तिवर्धनका लागि चन्द्रमुक्ता जीवन यन्त्र अथवा चन्द्रकान्त मणि अथवा चन्द्रमाको रत्न मोती धारण गर्न सक्नुहुन्छ, अथवा खिर्नीको जरा, पलासको जरा धारण गर्न सक्नुहुन्छ। पलासको पुष्प र सूर्यमुखीको तेल आफै बनाउनुहोस् र त्यसलाई चाहिँ मिलाएर चन्द्रमाको मन्त्रद्वारा अभिमन्त्रण गरेर त्यसको चाहिँ शरीरमा मर्दन गर्ने गर्नुहोस्, शरीरमा लगाउने गर्नुहोस् अथवा त्यसको उबटन लगाउने गर्नुहोस्, त्यसको भुकुवा बनाएर लगाउने गर्नुहोस्। यसबाट चन्द्रदोष निवारण हुन्छ, मन र मस्तिष्क सक्रिय बन्दछ। पलासको जराले हवन गरेर त्यसको खरानीको तिलक लगाउने गर्नुहोस्। भस्मधारण जीवनमा धेरै सफल बनाउने विषय हो। त्यस कारणले गर्दाखेरि पलासको जराको खरानी बनाउनुहोस्। चन्द्रमाको मन्त्रद्वारा पलासका जरा तपाईँको कान्छी औँला जत्रो छ, अब सामुद्रिक शास्त्रमा यो विवेचना गरिएको छ, तपाईँको कान्छी औँला जत्रो छ त्यता त्यता लामा पलासका जराका टुक्रा बनाउनुहोस्, 1100वटा बनाउनुहोस् र घिउमा चोबेर अनि चन्द्रमाको मन्त्रद्वारा हवन गरिदिनुहोस् र अनि त्यो हवन गरेको त्यो खरानीलाई थोरै साथमा राख्नुहोस्, पिस्नुहोस् र दैनिक तपाईँले चाहिँ त्यो पलासको खरानीको जराको खरानीको तिलक लगाउनुहोस्। भस्म धारणमा योभन्दा सक्रिय र तपाईँको सकारात्मकता तपाईँलाई धेरै अगाडि बढाउनका लागि यो धेरैभन्दा धेरै राम्रो, धेरैभन्दा धेरै उत्तम उपाय बन्नेछ। चन्द्रमाको मन्त्र ओम इमं देवा सपतगं महते सुभद्व महते जस्तो वैदिक मन्त्रको प्रयोग गर्ने कोसिस गर्नुहोस्। यसले तपाईँको अन्तःस्रावी तन्तुहरू पनि ठिक हुन्छन्, मस्तिष्कस्रावी तन्तुहरू पनि ठिक हुन्छन् र मस्तिष्कलाई नियन्त्रणमा लिएर आउन सक्ने सम्भावना देखाउँदछ। अब यस पछाडि तपाईँको लाइफ पार्टनरसँगको सम्बन्धलाई मङ्गलले निर्देशन गरेको छ। जुन मङ्गल अष्टम भावमा गएर बसेको छ, माङ्गलिक दोष बनाएको छ। माङ्गलिक दोषलाई काउन्टर गर्नका लागि कुनै ग्रहहरू प्रभावी बनेका छैनन्। न मङ्गली चन्द्र भृगु द्वितीय, न मङ्गली मङ्गल राहु योगे जस्ता चाहिँ विशेष चाहिँ भनाइहरू छन्, ती क्षेत्रले कहीँ निर्देशन गर्न सकेन। र अर्को कुरा शनि, तपाईँको जन्मकुण्डलीमा शनि र मङ्गलको दोषले गर्दाखेरि कर्तरी दोष बनेको छ, यो पाप कर्तरी दोष बनेको छ, विपरीत पाप कर्तरी दोष बनेको छ, जसले गर्दाखेरि दाम्पत्य जीवन स्थिर, दृढ र सशक्त बन्न सक्दैन। त्यसलाई स्थिर बनाउने कोसिस गर्नुपर्दछ। विवाह खेला चाहिँ होइन, विवाह जन्म जन्मान्तरको सम्बन्ध हो, विवाह कुनै एग्रिमेन्ट होइन, विवाह कुनै सम्झौता होइन। यो कुरालाई तपाईँले बुझ्ने प्रयास गर्नुभयो भने सुकृतिजी धेरै राम्रो हुनेछ। त्यस कारणले गर्दाखेरि मङ्गलको एन्टिरेज एब्जर्ब गर्ने ग्रह भनेको यहाँ राहु हुन्छ र तपाईँको राहु जन्मकुण्डलीमा 12th हाउसमा गएर बसेको छ, अपव्यय गराउँदछ, अनावश्यक खर्च गराइदिन्छ, जस्तो हातमा पैसा आयो त्यस्तै हातबाट पैसा खर्च गरिहाल्ने जुन स्वभाव हुन्छ यसलाई कन्ट्रोल गरिदिनु पर्दछ। विदेश यात्राको प्रश्न गर्नुभएको छ तपाईँले। तपाईँलाई विदेश पठाउने ग्रह बुध हो र रिसेन्टली तपाईँ बुधकै प्रभावमा हुनुहुन्छ। अहिले 2073 सालदेखि तपाईँ चाहिँ 2090 सालसम्म 18 वर्षको समय तपाईँलाई विदेश राम्रो हुन्छ, नराम्रो हुने होइन। तर हातमा पैसा छ भन्दै जीवनमा सबै कुरा हुन्छ भन्ने कुरा हुँदैन। किनभने आत्मिक सुख, आत्मिक शान्ति, सन्तुष्टि, विचारमा एकरूपता, अध्यवसाय, व्यक्तिले गर्ने मेहनत, आफूभित्र कुण्ठाको त्याग र अरूप्रतिको सौहार्द चेतना चिन्तन पैसाले बिगार्न सक्दछ। तपाईँ धनाढ्य हुनुहुन्छ भने अभिमानी पनि बन्न सक्नुहुन्छ, यो कुरा देखाउँदछ। त्यस कारणले गर्दाखेरि आफन्त टाढिएको महसुस गर्दछ। विदेश भने तपाईँको निकै राम्रो छ, किनभने अहिले तपाईँलाई विदेश पठाउने ग्रहको प्रभावमा हुनुहुन्छ, बुधकै प्रभावमा हुनुहुन्छ र अझ राहु पनि चलिरहेको छ। 80 साल असोज 14 गतेभन्दा पहिला पहिला थाल्नुभएको प्रोसेस त निसन्देह विदेश यात्राका लागि हुन्छ र आउँदा धेरै वर्षसम्म यानि 90 वर्ष 90सम्म यानि आउँदा 10 वर्ष 18 वर्ष राम्रो हो, 10 वर्ष त तपाईँका लागि अझ राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ विदेश यात्राको प्रोसेस गर्नुहोस्, अप्ठ्यारो स्थिति हुन्छ तर विदेशमा धन सम्पत्ति पनि आर्जन गर्न सक्नुहुन्छ। केही आफ्नो जमिरलाई, आफ्नो मूल्यलाई, आफ्नो मान्यतालाई, आफ्नो स्वाभिमानलाई, आफ्नो अस्मितालाई, आफ्नो इच्छालाई नियन्त्रण पनि गर्नुपर्दछ। त्यो कुरा चाहिँ तपाईँले अलिकति चाहिँ कोसिस गर्नुहोस्, प्रयास गर्नुहोस्। जीवन निसन्देह परिवर्तनशील छ, निसन्देह तपाईँको परिवर्तन बन्न सक्ने सम्भावना देखिएको छ।
बुधादित्य योग पनि बसेको छ। राजकर्मचारीहरू, राजनेताहरू, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा लागेका मान्छेहरूले तपाईलाई धेरैभन्दा धेरै साथ सहयोग गर्न प्रयत्न गर्दछन् र त्यो प्रयत्न सफल पनि बन्न सक्दछ। यहाँले म्यासेज गर्नुभयो, धेरै धेरै धन्यवाद।